गीतले एकदमै बजार पिट्यो हैन, सफलता पायो।
हजुर, हो,
तर यति हुँदाहुँदै पनि हजुरको गीतमाथि चाहिँ चोरीको आरोप लाग्यो हैन विभिन्न व्यक्तिहरूबाट।
हजुर।
यो के यो रेलै घुमेर गीतसँग यो मिल्दोजुल्दो छ यो गीत, के छ यसको?
अब पहिलो कुरा त लोकगीत भनेको लोकगीत जस्तै हुनुपर्छ। जसरी बाउसँग छोराको अनुहार मिल्छ, त्यसरी लोकगीत भनेको अर्को लोकगीतको अनुहार पनि मिल्दोजुल्दो हुन्छ। लोकगीत भनेको अलरेडी व्याप्त भन्ने हो। लोक जनता गीत, त्यो जनताको गीत, जनताले गुनगुनाउने भाका, त्यो कसैको पनि हुँदैन पहिलो कुरा त। दोस्रो कुरा, हामीले लोकगीत बनाउने भनिसके पछाडि अर्कै त बनाउनै मिल्दैन नि, लोकगीत जस्तै त बनाउनै पर्छ नि त। त्यो त एउटा हामीलाई छुट छैन, अर्कै गीत बनाएर यो लोकगीत भन्नु त छुट छैन, त्यो त दर्शक श्रोताले पत्याउनुहुन्न पनि, हजुर पनि मान्नुहुन्न। जब त्यही पेरिफेरलमा जाँदाखेरि त्यसको गन्ध, त्यसको सुगन्ध बाउको छोराको मिले अनुहार मिले जसरी मिल्नु त्यो स्वाभाविक हो। तर यहाँ कतिपय यस्ता पात्रहरू, कुपात्रहरू छन्, ती पात्रहरूले चाहिँ अरूको भलो देख्नै सक्दैनन्। उनीहरूले चाहिँ अनेक प्रकारले लान्छना लगाउने, अनेक प्रकारले मान्छेको चाहिँ मानमर्दन गर्ने, त्यो उहिलेदेखि अहिलेसम्म चलिआएको छ। मैले धेरै ठाउँमा यसको नोटेसनै पनि राखेर मैले यसलाई ट्याली गरेर हेर न त भनेर लेखेर पनि मैले दिएको छु, ठाउँ ठाउँमा अपलोड पनि छ। त्यस पछाडि पनि कतिपय मान्छेले होइन हल्का त मिलेको छ भनेर चाहिँ भन्नुहुन्छ। अनि मैले चाहिँ के भन्छु त भन्दाखेरि, म चाहिँ विगत 17-18 वर्षदेखि एकदमै चर्चामा आउने कामहरू गरिरहेको छु। विगत 25 वर्षदेखि म यो फिल्डमा छु होइन। मैले पाश्चात्य सङ्गीतदेखि यहाँको नेपाली लोकगीतसम्मको सर्फेसली सामान्यतया मैले अध्ययन गरेको छु। अब हामीले बनाएको कुरामा एकदमै नजान्ने, मखन्ने होइन, अर्काको आरिस मात्र गर्ने त्यो मान्छेले चोरको आरोप लाउँछ भने यो कुरा कति चाहिँ एउटा मान्य हुन्छ त, अथवा यसको लेजिटिमेसी कति छ त होइन। ल मलाई कुनै चाहिँ एउटा सङ्गीतकार, सङ्गीतका पारङ्गतहरूले ल है भाइ तैँले यो मिलाइछस् भनेर मलाई कुनै गुरुले भन्नुभयो भने हो कि त भन्नुहुन्थ्यो। जसले जान्दै जान्दैन होइन, जसलाई त्यो कुरा थाहै छैन, त्यो मान्छे आएर उचितो काट्नु त जरुरी छैन नि त। बरु ओहो कस्तो मजाको गीत बनाएछ, हामीलाई 35-40 सालतिर नै लगेर त्यो नोस्टाल्जियामा फेरि चाहिँ आनन्दित बनाइदियो यो मान्छेले भनेर धन्यवाद दिने कि फलानु गीत जस्तो बनाइस् भनेर भन्ने। अब लोकगीतको अनुहार लोकगीत जस्तो त हुन्छ, तर पनि फेरि त्यो एउटा चाहिँ मिटर टु मिटर त मिलेको त छैन। त्यसले गर्दा मैले चाहिँ मेरो यो मानमर्दन भएकोमा एकदमै खेद प्रकट गर्छु।
हो नि।
जो जसले यसरी चाहिँ कमेन्ट तुच्छ रूपमा कमेन्ट गर्नुभएको छ, एउटै कमेन्ट ठाउँ ठाउँमा आएर पेस्ट गर्नुहुन्छ होइन, त्यो नगर्नुहोस्। किन भन्दा तपाईँ यदि त्यति धेरै ज्ञाता हुनुहुन्छ आफै बनाउँदा पनि हुन्छ, मैले त्यस्तो बनाएँ तपाईँले अर्कै बनाउँदा पनि हुन्छ होइन, नयाँ बनाउँदा कसैले सिकेको छैन। अनि हरेक चलेको गीतलाई लान्छना लाउँदै जानु राम्रो होइन। अब गीत गीत जस्तो हुन्छ, जसरी मान्छे मान्छे जस्तो हुन्छ भन्ने लाग्छ मलाई। अब बाँकी कुरा यसको जुन चाहिँ मूलत श्रोताहरू हुनुहुन्छ उहाँहरूले त्यो हाइली एप्रिसिएट गर्नुभएको छ, अनि विभिन्न कलाकारहरूले, मिडियाहरूले सबैले यसको राम्रो भयो भन्नुभएको छ। यो नै मेरो लागि ठुलो कुरा।
nepalkhabar.com।